एउटा यस्तो फोटो जसले फोटोग्राफर लाई विश्वभरि प्रसिद्ध बनायो र त्यही फोटोको कारणले आत्महत्या गर्न बाध्य बनायो। यो कथा सन् 1993 अफ्रिकी मुलुक सुडानको हो। सुडानको दक्षिणी क्षेत्र भोकमरी निकै डरलाग्दो रूपमा फैलिएको थियो। खानेकुरा धेरै नै कमी थियो। मानिसहरू यति कमजोर भएका कि उनीहरू राम्ररी हिँडडुल गर्न पनि सकिरहेका थिएनन्। त्यही समयमा सहरमा महामारी फैलियो। मानिसहरू भोकले मरिरहेका थिए। अब रोगले पनि मर्न थाले। त्यहाँ एउटा रोग थियो जसको उपचार अहिलेसम्म उपलब्ध थिएन। मानिसहरू कुनै न कुनै रूपमा बाँचिरहेका थिए। आमाबाबुले आफ्नो बच्चा मरेको हेरिरहेका थिए। छोराछोरीले आफ्ना आमाबुवालाई बोकबोकै पीडामा परेको देखिरहेका थिए, तर उनीहरूका लागि कसैले केही गर्न सकिराखेका थिएनन्। यस्तो अवस्थामा दक्षिण अफ्रिकामा बस्ने केभिन कार्टर नामका एक फोटोग्राफर थिए। उसले आफ्नो सहरको एउटा कम्पनीबाट काम मिल्छ, तिमी सुडानमा गएर त्यहाँबाट केही तस्विर ल्याएर आऊ भनेर र सिधै उनी सुडानमा गए। उनीहरूले देखे कि त्यहाँको अवस्था निकै नै खराब छ। त्यहाँका मानिसहरू भोकले त्रसित छन्। कोही छोराछोरीको शव बोकेर रोइरहेका छन्। यति कमजोर भएका छन् कि बाटोमै बेहोस भएर लडिरहेका छन्। चारै ती दुःख नै दुःख देखिराखेका थिए। केभिनले क्यामेरा उठाउनुभयो र फोटो लिन थाल्नुभयो, तर यस्तो फोटो मिलिरहेको थिएन जसले सहरको अवस्थालाई एकैपटक थाहा पाउन सकियोस्। त्यसैले एउटा यस्तो विशेष फोटो खिच्नको लागि ऊ यताउता घुम्न थाल्यो। त्यसपछि उसले एउटा दृश्य देख्यो जुन साँच्चै धेरै रोचक थियो। राम्ररी हिँडडुल गर्न नसक्ने र आफ्नो तौल पनि उठाउन नसक्ने एउटी सानी बालिका घस्रिएर आफ्नो घर जान खोजिरहेकी थिइन्। उनको वरिपरि सहयोग गर्ने कोही नभएको देख्नुहुन्छ, तर ध्यान दिएर हेर्दा एउटा कुरा देखिन्थ्यो। बालिकाबाट केही पाइला टाढा एउटा गिद्ध उनको मृत्युको प्रतीक्षा गरिरहेको थियो ताकि मानव सिनो खान पाइयोस्। यो दृश्य साँच्चै नै डरलाग्दो थियो। यो रोचक थियो कि कार्टरले आफ्नो क्यामेरा उठायो र फोटो खिच्यो। यो तस्बिर संसारको सबैभन्दा लोकप्रिय फोटो बन्न गइरहेको थियो। तस्बिर खिचेर तर केही बेर त्यही उभिएर बालिकाका आमाबुवा आएर सहयोग गर्लान् अथवा कोही छिमेकी आएर सहयोग गर्लान् भनेर पर्खिरहेका थिए। कोही आउन सक्छ जसले उनीलाई खाना दिन्छ वा कोही आउन सक्छ जसले उनलाई उनको घरमा पुर्याउन सक्छ। तर धेरै बेर कुर्दा पनि कोही आएनन्। त्यसपछि पछाडिबाट आवाज आयो कि हामी जानुपर्छ, हामी यहाँ धेरै समय बस्न सक्दैनौँ। यो आवाज उनको टोलीको थियो। केभिन ती बालिकालाई देखेर आफ्नो सहर फर्किए। यो तस्बिर न्युयोर्क टाइम्सलाई बेचिदिनुभयो। यो तस्बिर प्रकाशित हुनासाथ विश्वभर चर्चाको विषय बनेको थियो। सबैले यो फोटोको बारेमा कुरा गर्न थाले। यो फोटोका कारण सबैले ती बालिकाको बारेमा जान्न खोज्न थाले। सबैले सहरको अवस्था निकै नै खराब होला भनेर सोच्न थाले। सबैले जसले यो फोटो खिच्यो ती एक महान फोटोग्राफर हुन भन्न तसले त्यो फोटो कारणले केभिनको भाग्य रातारात बदलियो। अनि त्यही फोटोका लागि उनलाई अन्तर्राष्ट्रिय ख्यातिप्राप्त पुलित्जर पुरस्कार प्रदान गरियो, जसलाई पत्रकारिता क्षेत्रको सर्वोत्कृष्ट पुरस्कार पनि मानिन्छ। कार्टर यो पुरस्कारको खुसीमा थिए। उनको समाचार विभिन्न सञ्चार माध्यमहरूमा छाइरहेको थियो र चारैतिरबाट उनी प्रकाशित भइरहेका थिए। अब उनी उत्कृष्ट फोटोग्राफरको श्रेणीमा आउन थालेका थिए। तर भनिन्छ नि, समय बारम्बार बदलिन्छ। त्यस्तै अन्तर्वार्ताका क्रममा एक व्यक्तिको फोन आउँछ र ती व्यक्तिले सोधे, के म उही प्रसिद्ध फोटोग्राफर केभिन कार्टरसँग कुरा गर्दैछु? केभिनले हो भन्नुभयो। उसले भन्यो, सर, म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। म जान्न चाहन्छु कि ती बालिकाको के भयो, उसका बाबुआमा कति बेला घर फर्किए, के उनी आफ्नो घर पुगिन्? कार्टरले जवाफ फर्काए, खै त्यो त मलाई थाहा भएन, म फर्कने हतारमा थिएँ, मेरो फ्लाइटको समय भइसकेको थियो। ती सानी बालिकालाई के भयो मलाई थाहा छैन। त्यो व्यक्तिले केही बेर केही बोलेन, तर जब उसले बोल्यो, मानौ उसको जीवन नै परिवर्तन भयो। त्यो व्यक्तिले भन्यो, हजुरले यो फोटो खिच्दा कतिवटा गिद्ध थिए थाहा पाउन सक्छु? केभिनले भन्नुभयो, त्यो फोटोमा जति देख्न सक्नुहुन्छ एउटा। अनि त्यो व्यक्तिले भन्यो, सर, तपाई झुट बोल्दै हुनुहुन्छ। त्यहाँ दुईवटा गिद्ध थिए, पहिलो जसको फोटो तपाईले सेयर गर्नुभयो र दोस्रो जसको हातमा क्यामेरा थियो। त्यो अपरिचित व्यक्तिले फोन काट्यो। त्यो अपरिचित व्यक्तिको थियो थाहा छैन, तर केभिनलाई उनको शब्दले छोयो। उसलाई महसुस भयो कि यदि उनले चाहेको भए बचाउन सक्थे, उसको लागि खानेकुरा ल्याउन सक्थे, उसको लागि केही मान्छे ल्याउन सक्थे जसले उसलाई घर पुर्याउन सक्थे, तर उसले केही गरेन। उनलाई ती बालिकाको सम्झनाले निकै सताउन थाल्यो। हिंसा र अपराधबोध र पश्चातापले उनी भित्रभित्रै पोलिन थाले। कार्टरलाई पश्चाताप थियो कि उनले ती बालिकालाई बचाउने प्रयास गरेनन्।
यहाँसम्म कि उनले यो बुझ्ने प्रयाससम्म गरेनन् कि ती बालिका मरिन् कि गिद्धको आहारा हुनुबाट जोगिइन्। उनी त केवल आफ्नो व्यावसायिक धर्म निर्वाह गरेर ती बालिकालाई छोडेर आएका थिए। केही दिनपछि समाचार आउँछ, प्रसिद्ध फोटोग्राफर केभिनले आत्महत्या गर्यो भनेर। केभिनले आफ्नो सुसाइड नोटमा लेखे कि म तमाम मृत्यु र लासहरू, भोकले तडपिरहेका बालबालिका अनि दुःख र पीडाले भरिएको त्यो सम्झनाले घेरिएको र निकै भयभीत महसुस गरिरहेको छु। उनको जीवनको कथा यही समाप्त भयो, तर हामी यो कथाबाट धेरै कुराहरू सिक्न सक्छौं। म यो कथा मार्फत यो बताउन चाहन्न कि केभिन राम्रो व्यक्ति थिए कि नराम्रो व्यक्ति, तर उनी एक मानव थिए। उसले बचाउन सक्थे तर उनले गरेनन्। यो भिडियो मार्फत म यही भन्न चाहन्छु कि हामी पनि घरबाहिर निस्किएर हेर्छौं कि समाजमा हरेक दिन कुनै न कुनै घटना घटिरहन्छ, दुर्घटना भइरहन्छ, हाम्रो आँखा अगाडि धेरै कुरा हुन्छ, तर के हामी गर्छौं? हामी आफ्नो मोबाइल निकाल्छौं र फोटो खिच्छौं, भिडियो खिच्छौं र सामाजिक सञ्जालमा प्रस्तुत गर्छौं। तर ती मानिसहरूलाई मद्दत गर्न अगाडि आउने थोरै व्यक्तिहरू छन्। यस्तै प्रसङ्ग महाभारतमा पनि आउँछ। अर्जुनले पनि यस्तै गल्ती गर्न लागेका थिए। महाभारतमा अर्जुनले कृष्णलाई भन्छन् कि लड्ने के आवश्यकता छ, म चुपचाप जंगलमा जान्छु, त्यहाँ तपस्या गर्छु, सन्तको जीवन जिउँछु, सुखी रहन्छु। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी कहिलेदेखि यति धेरै कायर बनेका छौ? यदि आज तिमीले तिनीहरूलाई रोकेनौ भने फेरि कुनै द्रौपदीलाई नङ्ग्याउने प्रयास गर्नेछन्, कोही पाण्डवहरूको घर जलाउनेछन्, तब नभन्नु कि तिमी राम्रो थियौ, तिमी प्रतिभाशाली थियौ, तिमी चाहन्थ्यौ भने रोक्न सक्थ्यौ, तर उनीहरूलाई तिमीले रोकेनौ। त्यसैले हे अर्जुन, धनुष उठाएर धर्मका लागि यी अधर्मीलाई रोक। हामीले भागवत गीताबाट धेरै शिक्षा पाउँछौं। गीताले हामीलाई हाम्रो कर्तव्यको बारेमा सचेत गराउँछ, हामीलाई धर्मको बारेमा सिकाउँछ। भागवत गीताले हामीलाई मानवता बचाउनु कतिको महत्त्वपूर्ण छ भनेर बताउँछ।